आजको मेरो भ्लग रहेको छ भक्तपुरमा रहेको पाइलट बाबा आश्रम। अहिले म काठमाडौँबाट आउँदाखेरि राइट साइड सूर्यविनायकबाट 1 किलोमिटरभित्र गणेश मन्दिरमा रहेको छ। अब यहाँबाट चाहिँ मेरो यात्रा सुरु हुन्छ।
ल साथीहरू, अब मेरो यात्रा सुरु भइसकेको छ सूर्य विनायकको गणेश मन्दिरबाट। यहाँको मान्छेहरूलाई सोधे अनुसार पाइलट बाबा आश्रम लगभग 2.5 किलोमिटर जति छ भनेर भन्नुभएको थियो। ल अहिले चाहिँ म पाइलट बाबा आश्रमको गेटमा आइपुगेको छु। अनि हाम्रो घ्याम्पे डाँडा जानको लागि चाहिँ यही लेफ्ट साइडको बाटो हुँदै माथि जानुपर्ने हुन्छ। अब चाहिँ म पाइलट बाबा आश्रमको गेटबाट भित्र छिर्दैछु।
अहिले म पाइलट बाबा आश्रममा छु है त। यहाँ टिकट पनि काट्नु पर्ने रहेछ कि जस्तो लाग्यो, दाइलाई सोधौँ। भित्र को हुनुहुन्छ? अहिले म यस पाइलट बाबा आश्रमभित्र छिरेपछि मलाई पनि एउटा कुराको अलि ठुलै झड्का लाग्यो, किनकि म पनि यहाँको अलिकति अब लोकल जस्तै नजिकै मान्छे भएर पनि टाइममा आइनँ। कुरो के भनेर भन्नु होला भने यहाँको पाइलट बाबाको चाहिँ झन्डै कति 1-2 महिना कति भएको रहेछ, उहाँको निधन भइसकेको रहेछ कि। यो कुराले मलाई अलि ठुलो झड्का लाग्यो। गेटमा टिकट काट्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँ दाईको कुरा अनुसार उहाँ बित्नु भइसकेको रहेछ। अनि अलिकति मलाई पनि अलि दुःख लाग्यो।
नमस्ते बुबा।
नमस्कार।
सुन्नु न, म यहाँ युट्युब भिडियो हेरेर म पनि यस ठाउँमा आएको होइन।
हजुर हजुर हजुर
अनि यहाँ पाइलट बाबा आश्रमको बारेमा सुनेर अनि तर म यहाँ भित्र पस्ने बित्तिकै हजुरको मुखबाट सुने कि उहाँ चाहिँ बित्नु भयो अरे भनेर भन्ने सुन्न आयो।
हजुर।
अनि खास कुरो के हो, उहाँ कहिले?
उहाँ बितेको चाहिँ नि ठ्याक्कै 2 महिना भयो।
2 महिना भयो।
हजुर।
उहाँ पाइलट बाबा, खास यो पाइलट बाबा भनेर चाहिँ कसरी नाम रहेको यो?
उहाँ पाइलट कसरी रहनुभयो भन्दैन, उहाँ पहिला पाइलटै पढेर पाइलटै चलाएर सबै कुरो त्यागेर बाबा बन्नुभयो।
हजुर हजुर। ए बाबा बन्नुभएको त्यागेर। अनि उहाँ इन्डियाको कि नेपालको हो?
इन्डियाकै हुन्।
उहाँ इन्डियाको हो?
हजुर।
सोमनाथ इन्डियाका।
ए, अनि भनेपछि अहिले यो ठाउँ अब कसको उसमा छ कि के छ यो?
अब अहिले डाक्टर रामप्रसाद पोखरेल।
हजुर।
आँखाको, तिलगङ्गाको।
आँखाको, हजुर।
उहाँको यो।
ए, उहाँको नाममा गइसक्यो।
हजुर, उहाँको नाममा गयो। अनि उहाँ अब पाइलटै पढेर पाइलटै चलाएर सबै कुरो त्यागेर बाबा बन्नुभयो।
हजुर हजुर।
अनि उहाँले चाहिँ म्याम बित्नुभयो।
हजुर।
म्याम बितेपछि पाइलट बाबाले ल्याउने लाने गर्ने म्यामले हो।
हजुर।
अनि म्याम पनि बित्नुभयो, बाबा पनि बित्नुभयो।
हजुर।
यति नै हो उहाँको।
ए ल ठिक छ बुबा, हजुरले यति जानकारी गराइदिनु भयो, म पनि एकदम बुझ्न आएको थिएँ। अब पाइलट बाबा हुनुहुन्छ भनेर भन्ठानेको थिएँ, आखिर उहाँ बित्नु भएको रहेछ क्या।
हजुर हजुर
हजुरको मुखबाट सुनि मलाई पनि ठुलो झड्का लाग्यो।
हजुर।
ल ठिकै छ, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस् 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 हस्।
हस् हजुर। यस पाइलट बाबा आश्रमभित्र सोमनाथ महादेवको मन्दिर पनि रहेको छ। हजुरहरूलाई म त्यो मन्दिर देखाउन गइरहेको छु। अनि बाबु, आज हामी कहाँ आएको अरे?
पाइलट बाबा बस्छु।
पाइलट बाबा आश्रम
पाइलट बाबा आश्रम।
हो। अनि तिमीलाई पाइलट बाबा आश्रम कस्तो लाग्यो त?
एकदम राम्रो।
एकदम राम्रो। अनि अहिले चाहिँ के खाँदैछौ त?
Chips Coke.
Chips अनि कोक? ए ल ठिक छ ल।
पछाडि देख्न सक्नुहुनेछ हजुरहरूले यो पाइलट बाबा आश्रमको ध्यान केन्द्र। ल साथीहरू, आजको पाइलट बाबा आश्रमको भिडियो यति नै। अब अर्को भिडियोमा भेट्नेछु। आजलाई बाई बाई।